नमस्ते, स्वागत छ तपाईहरुलाई हप्ताको पहिलो दिन र नयाँ नियमको पहिलो दिन नेप्सेमा आज। र नेप्सेमा चार पाँचवटा नयाँ नियम आउँदै गर्दा आजको दिनमा चाहिँ लगानीकर्ता सबैजना चाहिँ पर्ख र हेरको अवस्थामा चाहिँ देखियो मार्केट। र नेप्से आज 13.17 अङ्क घट्दै 2825.23 बिन्दुमा क्लोजिङ दिएको छ, पर्सेन्टेज वाइज 0.46%। र नेप्से आज घट्ने क्रममा hotel and tourism sub index एउटा मात्रै पोजिटिभ छ भने अरू बाँकी सबै सब इन्डेक्स चाहिँ नेगेटिभ भएर बन्द भएको छ र भोल्युम आज एकदमै कम आएको छ तुलनात्मक रूपमा, जुन चाहिँ रहन गयो 5 अर्ब 43 करोड। डे टाइम फ्रेममा नेप्सेको आरएसआई 51.56 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ तपाईँको सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल बनिसकेको छैन। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने रिसेन्टली गएको शुक्रबारको क्यान्डलको हाईलाई चाहिँ आजको क्यान्डलले स्विफ्ट गरिदियो, जुन चाहिँ यो रेन्ज बन्न गयो भनौँ। अबको दिनमा चाहिँ यो रेन्ज ब्रेक नगरेसम्म चाहिँ प्रपर डिसिजन नदिने देखियो मेरो साइडबाट चाहिँ, जुन चाहिँ तपाईँको रहन गयो रिसेन्ट हाई 2845 र लो तपाईँको 2808, यो दुईटा पोइन्ट ब्रेक नगरेसम्म चाहिँ नेप्से फर्दर साइडवेज माथि जान्छ भने टार्गेट तपाईँले 2890देखि सरी 2880देखि 2890लाई पहिलो टार्गेट, सेकेन्ड टार्गेट तपाईँले 2969लाई लिन सक्नुभयो भने नेप्से फेरि एकचोटि तल आउँछ भने चाहिँ लगभग यो 2743देखि 2757को जोनमा रिट्र्याप हुन आउन सक्ने सम्भावना प्रबल छ नै। र अझै तल अस्तिको लो 2669सम्म पनि आउने सम्भावना छ। अब नेप्से 2800मा आएर पनि एकचोटि ब्याक हुन सक्छ, जुन तपाईँको भ्यालुएबल अथवा भ्यालिड नहुन सक्छ। तपाईँको त्योभन्दा तल 1 आवरको टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ यो 2743देखि 2757को जोनमा चाहिँ एकचोटि ट्र्याप हुनुपर्ने देखिन्छ मेरो साइडबाट चाहिँ, अथवा 2780देखि 2744को जोनलाई लिन मिल्यो। यो जोनमा एकचोटि ट्र्याप हुन सक्छ यदि भोलिको दिनमा 2808 बिलो क्लोजिङ दिन्छ भने। र मोमेन्टम स्ट्रङ आउनको लागि चाहिँ 2845 भन्दा माथि क्यान्डल सस्टेन नगरेसम्म नेप्से फर्दर माथि जाने सम्भावना कम। केही दिन सायद अझै पनि साइडवेज खेल्न सक्छ। लगानीकर्तामा तपाईँको यो कन्फिडेन्ट लेभल बिल्डअप नभएसम्म चाहिँ यो नयाँ रुल्सले गर्दाखेरि जति पनि तपाईँको बजारमा सेयर खरिद बिक्री गर्ने ट्रेडर इन्भेस्टर जो पनि हुनुहुन्छ सबैजना चाहिँ वेट एन्ड वाचको अवस्थामा बसेको हुनाले आजको दिनमा चाहिँ भोल्युम पनि ड्राई आयो र नेप्से पनि साइडवेज जस्तो देखियो। र नेप्से केही दिनदेखि कन्टिन्यू यही कुरा भ्यालिड छ, माथि जान्छ भने यो पोइन्ट र तल आउँछ भने यो पोइन्ट भन्दै गर्दा यही पोइन्टलाई पनि भ्यालिड गरिराखेको छ। र अबको दिनमा पनि नेप्से अब एकदम भोलाटाइल हुनेवाला छ बजारमा। त्यसैले तपाईँ जतिजनाको भिडियो हेर्नुहुन्छ, जतिजनाको कुरा सुन्नुहुन्छ, कुरा सबैको सुन्नुहोस्, भिडियो पनि हेर्नुहोस्, तर कसैको पनि भिडियोलाई आधार मानेर तपाईँले खरिद बिक्री नगर्नुहोस्। मेरो मात्रै होइन, कसैको पनि, जति पनि तपाईँले फलो गर्ने व्यक्ति छ स्टक मार्केटमा, कसैको पनि कुरा सुनेर बजारमा खरिद बिक्रीको काम नगर्नुहोला। उहाँहरूको कुरा सुन्नुहोस्, उहाँहरूको कुरालाई भेरिफाई गर्नुहोस् र त्यसपछि आफैले स्व अध्ययन गरेर बल्ल सेलेक्सन गर्नुहोस् बाई सेलको लागि। र नेप्से आज पनि यस्तै नै देखिन्छ। र मेरो साइडबाट चाहिँ अब यही नै पोइन्ट देखियो, जुन चाहिँ रिसेन्टली आजको हाई 2845 र लो अस्तिको शुक्रबारको लो 2808, यो दुईटा पोइन्ट ब्रेक नगरेसम्म चाहिँ साइडवेज, तलतिर ब्रेक गरिदियो भने ऱ्यापिडली तल आउने देखियो र माथितिर ब्रेक गर्छ भने बिस्तारै माथि जान सक्छ। 2880देखि 2890 चाहिँ पहिलो टार्गेट हुनेछ र कन्टिन्यू माथि जानुभन्दा पनि बिस्तारै माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एचफिन होटल फरेस्ट इन, भोल्युममा टप रहेको छ एनएचपिसी र ट्रान्जेक्सनमा टप रहेको छ त्यही नयाँ रिसेन्टली खुलेको होटल फरेस्ट इन कम्पनी। र सब इन्डेक्समा लाग्दै गर्दा पहिलो रहेको छ तपाईँको हाइड्रो पावर सब इन्डेक्स। समग्रमा नेप्सेकै भोल्युम डाउन आउँदै गर्दा हाइड्रो पावर सब इन्डेक्समा पनि भोल्युम ड्राई छ, 2 अर्ब 81 करोड, आरएसआई 62.62, म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ, क्यान्डल तपाईँको बाइङ प्रेसर जस्तो देखिएको छ र रिसेन्टली गएको क्यान्डल बी शुक्रबारको क्यान्डल भन्दा चाहिँ थोरै तल क्लोजिङ दिएको छ, पोजिटिभनेस नै देखिन्छ, 9 अङ्क मात्रै माइनस भएको छ र रिसेन्ट हाई नै हाम्रो पहिलो टार्गेट रहनेछ हाइड्रो पावर सब इन्डेक्समा, जुन चाहिँ रहन गयो तपाईँको 4151 टार्गेट हो भने तल आउँछ भने चाहिँ पोइन्ट 4025 र नेप्सेमा भने जस्तै तलमाथिको पोइन्ट ब्रेक गर्छ भने मुभमेन्ट त्यही अनुसारको तलतिर अथवा माथितिर स्ट्रङ हुनसक्छ हाइड्रो पावर सब इन्डेक्समा पनि र इभन अब जति पनि सब इन्डेक्सको बारेमा भन्छु सबै सब इन्डेक्समा।
अर्को रह्यो तपाईँको manufacturing and processing sub index. Candle तपाईँको बेरिस माराबुजु भनौँ न, अब बेरिस माराबुजु बनेको छ, तर रिसेन्ट लोलाई चाहिँ ब्रेक नगरिकन सस्टेन भएर बसेको छ। 60 करोड 11 लाखको भोल्युम छ, आरएसआई 74.10 बिन्दुमा छ, म्याग्डीबाट बाई सिग्नल नै छ र यसमा नयाँ खुलेको यो पाल्पा सिमेन्टले चाहिँ साथ दिइरहेको जस्तो देखिन्छ र यसमा चाहिँ सेल साइड नै फोकस हुनुहोला, किनकि यो अब ऱ्यापिडली धेरै बढिसकेको छ र पुरानो कम्पनीहरू खासै चल्न मानिरहेको छैन। नयाँ कम्पनी र नयाँ आइपिओले गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सलाई तान्न मद्दत गरेको छ। माथि जान्छ भने 11,849, तल आउँछ भने 11,456, जता ब्रेक गर्छ त्यही अनुसारको मुभमेन्ट क्यारी गर्नेछ अबको दिनमा। अर्को छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स चाहिँ साइडवेज नै छ, रिसेन्टली लोलाई ब्रेक गरेको छ, राम्रो कुरा हो। 7 करोड 93 लाखको भोल्युम छ, भोल्युम पनि एकदमै ड्राई भइसकेको छ यसमा पनि, र भोल्युम ड्राई हुँदै गर्दा बिस्तारै रिब्याक भयो भने राम्रो, जुन तपाईँको आजको दिनमा डबल बटम भन्न मिल्यो। माथि जानको लागि यही अस्तिको हाई 2480 ब्रेक गर्नुपर्ने हुन्छ, त्यसपछिको टार्गेट 2522, तल आउँछ भने अस्तिको फल पोइन्ट 2333। अर्को सब इन्डेक्स छ non life insurance. Non life पनि आजको दिनमा साइडवेज देखियो, क्यान्डल तपाईँको सानो छ, भोल्युम एकदमै ड्राई, 3 करोड 37 लाखको ट्रान्जेक्सन छ, इन्डिकेटर वाइज साइडवेज र यो पनि मुभमेन्ट तपाईँको स्ट्रङ नआएसम्म चाहिँ केही दिन साइडवेज नै बस्न सक्छ। तल आउँछ भने 10,739, माथि जान्छ भने 11,323 र यो चाहिँ अझै केही दिन साइडवेज खेल्ने सम्भावना है 10,944देखि यही 11,000को पेरिफेरीमा। अर्को छ ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्समा पनि क्यान्डल तपाईँको आज ठिकै बनाएको थियो, तर लास्ट आवरमा चाहिँ सेलिङ आए जस्तो देखियो। यसमा चाहिँ 30 करोड 21 लाखको ट्रान्जेक्सन भएको देखिन्छ। इन्डिकेटर वाइज साइडवेज नै छ, क्यान्डल तपाईँको ग्याप डाउन रिभर्सल बार बन्न खोजेको थियो, तर लास्ट मोमेन्टमा चाहिँ सेलिङ क्यान्डल बनेको हुनाले यसलाई चाहिँ हामीले सेलिङ क्यान्डलकै रूपमा लिन सक्यौँ। भोलिको दिनमा आज बनेको लो 1444 ब्रेक नगरेसम्म चाहिँ तल जाँदैन, माथि जान्छ भने 1496 र त्यसलाई ब्रेक गरेर तल आउँछ भने 1401सम्म पनि आउन पायो। अर्को छ hotel and tourism sub index. आज झिनो अङ्कले पोजिटिभ भएर बसेको इन्डेक्स, 42 करोडको भोल्युम छ, आरएसआई 70.89, म्याग्डीबाट बाई सिग्नल छ र नयाँ खुलेको कम्पनी होटल फरेस्ट इनले गर्दाखेरि यसको आज भोल्युम एकदम ऱ्यापिडली धेरै आयो र क्यान्डल तपाईँको टपमा गएर डोजी बनेको छ, अल टाइम हाई ब्रेक गर्दै डोजी बनेको छ। इन्डिकेटर वाइज त ठिकै छ, तर यसमा पुरानो कम्पनीहरू खासै चलेको देखिँदैन। नयाँ खुलेको आइपिओ मात्रै आज ऱ्यापिडली तलमाथि गरेको देखिन्छ र भोलिको दिनमा होटल एन्ड टुरिज्म सब इन्डेक्समा चाहिँ तपाईँले आज बनेकै क्यान्डललाई वाच गर्नुपर्ने देखियो। यही क्यान्डलको पेरिफेरी लो ब्रेक गर्छ भने तपाईँको तलतिर आउने भयो, हाई ब्रेक गर्छ भने नयाँ हाई लगाउने भयो। अब टार्गेट पनि लिन मिल्यो यसलाई नै। बिचमा बन्द भएको छ 8266 लो पोइन्ट भने 8454 हाई पोइन्ट, जुन चाहिँ लगभग 90देखि 100 अङ्क तलमाथि देखिन्छ। होटल एन्ड टुरिज्म यही पेरिफेरीमा घुम्ने देखियो भोलिको दिनमा पनि। र भोलिको दिनमा पनि यो होटल फरेस्ट इन कम्पनीमा तपाईँको भोल्युम आउँछ अथवा बढ्न थाल्छ भने नयाँ हाई लगाउने कन्फर्म छ। यदि त्यस्तो भएन भने चाहिँ थोरै करेक्सन आउने सम्भावना देखिन्छ। अर्को छ अदर इन्डेक्स, ऱ्यापिडली तल आउँदै गर्दा आज झापा इन्डेक्स एउटा पोजिटिभ हुँदै गर्दा यसमा पनि पोजिटिभनेस चाहिँ देखियो। 8 अङ्क माइनस भएको छ, 20 करोड 90 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज साइडवेज छ। क्यान्डल तपाईँको ठिकै छ। अब यो बिस्तारै तलतिर आउने बेलामा चाहिँ घट्नलाई अब चाहिँ रोकिने रोकिने अवस्थामा पुग्यो, तर बढ्नलाई चाहिँ स्टार्ट भइसकेको छैन जस्तो चाहिँ सिग्नल दिएको छ। तल आउँछ भने अझै आउने पोइन्ट बाँकी छ 2004, माथि जान्छ भने 2190 अदर इन्डेक्स। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि साइडवेज, 7 करोड 25 लाखको transaction, indicator wise completely sideways. तल आउँछ भने 12,093 र माथि जान्छ भने चाहिँ 13,027 रहनेछ र आज तपाईँको डबल बटम जस्तो बनेको छ। भोलिको दिनमा आजको लो 12,644 ब्रेक नगरिकन सस्टेन भएर माथि जान्छ भने 13,027 चाहिँ पहिलो टार्गेट भयो। होइन, भोलिको दिनमा 12,644 ब्रेक गर्छ भने चाहिँ 12,393सम्म आउने सम्भावना देखियो। अर्को छ इन्भेस्टमेन्ट सब इन्डेक्स। इन्भेस्टमेन्टको पनि भोल्युम आज 21 करोड 57 लाखको ट्रान्जेक्सन हुँदै गर्दा इन्डिकेटर वाइज साइडवेज, क्यान्डल पनि तपाईँको साइडवेज जस्तै नै देखिन्छ र रिसेन्ट लो 104.60 ब्रेक नगरेसम्म चाहिँ तल नजाने देखियो। यदि गरेको खण्डमा 102, टार्गेट 108.50। अर्को रह्यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, 25 करोड 43 लाखको volume, indicator wise completely sideways यो पनि। सरी, आज मलाई अलिकति यो नाक बन्द भएको भएर चाहिँ यो भिडियो बनाउँदाखेरि बोल्न गाह्रो गाह्रो जस्तो भइरहेछ है, त्यही भएर मिलाएर बुझिदिनु होला। 5950 बिन्दु ब्रेक नगरेसम्म चाहिँ तपाईँको फर्दर माथि जाने देखिन्छ। यदि अझै तल आउँछ भने 5871, अझै तल 5690, माथि जान्छ भने 6094 डेभलपमेन्ट ब्याङ्क इन्डेक्स।
अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सको पनि भोल्युम ड्राई छ। आजको दिनमा 15 करोड 72 लाखको ट्रान्जेक्सन हुँदै गर्दा क्यान्डल चाहिँ तपाईँको अस्तिकै क्यान्डलको पेरिफेरीमा बन्द भएको छ। कन्फर्मेसन केही पनि दिएन, साइडवेज मुडमा देखियो। यो 4870 ब्रेक गर्छ भने 4763सम्म आउने देखियो। 4947 ब्रेक गर्यो भने चाहिँ 5019 टार्गेट रहनेछ। आज भनेको क्यान्डल चाहिँ साइडवेज देखियो माइक्रो फाइनेन्स इन्डेक्समा। र अर्को छ लास्ट इन्डेक्स, आजको ट्रेडिङ इन्डेक्स जुन अझै पनि साइडवेज छ। भोल्युम एकदमै ड्राई भइसकेको छ, 3 करोड 64 लाखको ट्रान्जेक्सन। इन्डिकेटर वाइज साइडवेज नै देखिन्छ, त्यस्तो खासै केही देखिँदैन यसमा चाहिँ। र फेरि एकचोटि नेप्से लगाउन चाहेँ। नेप्से लगाउँदै गर्दा नेप्से तपाईँको लगभग 6 दिनदेखि एउटै जोनमा ट्र्याप छ। आजको दिनमा भोल्युम ड्राई छ। नयाँ नियम आउँदै गर्दा पर्ख र हेरको अवस्थामा देखिन्छ, जुन राम्रो कुरा हो। जबसम्म बजारमा तपाईँको राम्रोसँग रियाक्ट गर्दैन मार्केटमा तपाईँको पोजिटिभनेस अथवा नेगेटिभनेस अथवा तपाईँको कतातिरको ट्रेन्ड क्यारी गर्छ, तलतिर अथवा माथितिर, त्यो क्लियर कन्फर्मेसन नभएसम्म चाहिँ तपाईँले पनि लगानी नगर्दा राम्रो। त्यसैले सोचेर सम्झेर बुझेर मात्रै लगानी गर्नु भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।